पर्सनल एउटा बेडरुममा यो खालको फोटो देखेपछि त शङ्का जाग्नु त स्वाभाविक हो नि त, होइन?
हजुर, शङ्का जाग्नु स्वाभाविक हो, तर मैले यो कुराहरू क्लियर गरेर म गएको हो नि त। उहाँले सरासर गलत गर्नुभयो, किनकि मैले मेसेन्जर खोल्ने बित्तिकै अब मेरो साथीहरूले, म अब छुट्टीमा आइसकेको थिएँ, मैले ऊ मेसेन्जर चलाएको थिइनँ नि त। मेसेन्जर चलाएपछि सबैजना केटीहरूले मलाई उमा ग्रुपमा मेसेज गर्नुभयो, त्यस्तो रफ रफ मेसेज ऊ गरेको देखेर उहाँलाई ऊ लाग्छ भनेर मैले त्यो भएर मैले डिलिट गरेको। तर जहिले पनि मलाई पर पुरुषसँगै ऊ गर्ने, आज यो पुरुषसँग भोलि त्यो, मलाई 3 चोटि आइसक्यो, तिनैचोटि मलाई पुरुषसँग मात्रै दाचेको छ, अरू केही पनि छैन। अहिले पनि यहाँ घरमा यस्तो अवस्थामा बस्दाखेरि सोधेन, निसाहरू लाइन त काटेका छन्, कसरी बसिरहेछन् यो घरमा छैन सोधेको। जब म घरबाट हिँडिसकेपछि कसले भनेछ सोमबारको फ्लाइट छ, म आइतबार हिँडेको मान्छे सोमबारको मेरो फ्लाइट भइहाल्यो, मैले शरम गर्नु पर्दैन, मैले शरम गर्नु पर्दैन भनेपछि मलाई शरम गर्न पनि त के अरे 2-3 दिन त टाइम लाग्छ नि त, लाग्दैन? यहाँ बसौँ, यस्तो गर्मी छ, माइत बसौँ, नाटो लिएर बसेको छ, मैले कहाँ गएर बस्ने, यो कुरा खुलाइदिनु पर्यो।
माइती घरमा गएको थियो अरे त खास।
सर उसले माइत मैले मेरो छोरा भने भतिजलाई ठिकै छ नि त, ऊ काठमाडौँ गयो त सँगै सँगै जानु त, के खर्च लाग्छ म पठाइदिन्छु, म काकी म सँगै जान्छु भनेर मेरो नानीलाई छोडेर उसलाई पनि छोडेर अर्को चाहिँ नेक्स्ट टाइम भनेर यति छिटो गयो कि कुदेर यो यहाँबाट हिँडेको मेरो थियो पनि थियो, मेरो स्कुल गएको छ अहिले, मेरो उसलाई छोडेर ऊ गयो, किनकि जबसम्म उसँग
माइती गएको थिएँ म भन्छु।
माइत गएको होइन, अहिले काठमाडौँ कहाँ गयो भने अहिले पनि माइत कसो सँगसँगै जा, तँलाई के श्रम लाग्छ के गर्छ होइन, सँगै जानु नछोड्नु त प्लेन उडाउनु, म पनि म त्यहाँनिर मेरो दिदी हुनुहुन्छ, दिदी तँलाई हेर्नुहुन्छ, तँलाई आउनुहुन्छ त्यहाँनिर भनेको, तर उसले छोडेर गई, किनकि उसलाई त्यस्तो केही थिएन भने त्यसलाई के डर केही गरेकै थिएन भने के डराउनु के झुक्नु, किन मेरो अगाडि म बुझ्छु नि त, केटी केटी रफ हामी पनि केटा केटा बिच ग्रुप हुन्छ, रफ कुरा गरिन्छ नि त, फल्नालाई उस्तो गर्थ्यो फल्नासँग उस्तो गर्थ्यो, बुझ्छ नि त, हामीसँग हुन्छ नि त। तर उसले मोबाइल खोसेर त्यो लुकेर जानु अर्थ के थियो?
एउटा कुरा अब ठिक छ, श्रीमान श्रीमती बिचको अलिकति पारदर्शिता, एकछिन पारदर्शिता चाहिँ हुनुपर्छ होइन।
अर्थ के थियो? हामी त केटा केटा बिच हुन्छ नि।
जस्तो अब निशाले पनि श्रीमतीले पनि श्रीमानको मोबाइल हेर्न पाउनु पर्यो होइन, श्रीमानको मोबाइल एकछिन नबोल्नु न, श्रीमतीले पनि दुवै श्रीमान श्रीमती दुवैको चाहिँ पारदर्शिता चाहिँ हुनुपर्छ निशा होइन।
मैले मागेको आइडी पनि मागेको
हजुर हजुर,
अब त्यसमा अलिकति तपाईँले त्यसरी अलिकति त्यो चाहिँ घुपचुप गर्दाखेरि अलिकति शङ्का उब्जेको हो कि भन्ने देखियो।
हो, मैले त्यो मोबाइल लुकाउनु रहेछ, तर किनभने मेरो त्यो अरू केही पनि थिएन, मलाई पछि लाग्यो हेर्न दिनु पर्थ्यो, मलाई पछि यो कुरामा ऊ गर्नु ब्लेम गर्नुहुन्छ जस्तो लागेको थियो, अहिले त्यही कुरा निस्क्यो होइन। तर यो जहिले पनि परपुरुषसँग लाग्यो, यो लाग्यो त्यो लाग्यो भनेर भन्ने, अहिले हेर्नु अहिले पनि यो कुरा सोसल मिडियामा भनेको परपुरुषसँग मात्रै लागेको छ, तर यो घरको हालतको केही कुरा पनि आएको छैन, खुलेकै छैन, यहाँ कसरी बसिरहेछ, यहाँ हाम्रो घरमा पनि यस्तो हालत छ भनेर उसले यो कुरा मेरो कमी कमजोरी मात्रै यहाँ देखाउने भइरहेको छ, अरू केही पनि छैन।
तपाईँ कुन देशमा के काम गर्नुहुन्थ्यो निशा?
कतारमा म किल्नरमा हो, अफिसमा गर्थेँ।
फिल्ममा गर्नुहुन्छ।
हजुर, छैन त्यस्तै 30-40 हजार हो।
महिनाको कति स्यालेरी तपाईँको? यस महिनाको 30-40 हजार कमाउनुहुन्छ नेपाली।
हजुर हजुर,
अब श्रीमती पनि कमाउने श्रीमान पनि कमाउने, यदि श्रीमान श्रीमतीको कमाइलाई जोड्ने जम्मा गर्ने हो भने कति राम्रो छ?
मैले जोड्ने जम्मा गर्ने भनेर जग्गा किन 2 लाख रुपियाँ दिएको सर पहिलो छुट्टी आउँदाखेरि, होइन किन्नुभयो कि किन्नु भएन थाहा छैन, मैले 2 लाख रुपियाँ दिएको,
जग्गा किन्नुभयो? तपाईँहरू श्रीमान श्रीमती जो विदेश बसेर कमाएको पैसाले जग्गा जमिनहरू जोड्नु भएको छ?
खोइ उहाँले जोड्नु भएको छ कि जोड्नु भएको छैन मैले।
जोड्नु भएको छ?
जो म त्यो त म थाहा भएन सर, 2 लाख भनेको कसो भने यहाँ ऋण किस्ताबाट निकालेको, साराबाट निकालेको थिएँ, उसले त्यो साराको तिर्नको लागि हालिदिएको थियो, उयसको होइन। उसले ऋण कहाँ के गर्यो त्यो पैसा मलाई थाहा छैन, मैले खोजिनीति पनि गरिनँ होइन।
ऋण तिर्नलाई पठाएको?
ऋण तिर्नलाई पठाएको, ऋण तिर्यो भनेर उसले चुक्ता गर्यो, त्यसलाई ब्याज सुद्धा मैले हालिदिएको छु भनेर त्यो भनेर पठाएको, उसले जग्गा किन्ने भनेर पठाएको होइन। किनकि यहाँ सारामा थियो, साराको चुक्ता मैले पनि गरेको, सारामा अहिले मैले धनी पूजा राखेको थिएँ, धनी पूजा मैले उकासेर लिएर आएको मैले पनि, आखिर त्यो रिपोर्ट पनि छ हजुर।
जस्तो तपाईँले एउटा आरोप लाउनुभयो जो अर्को अर्को अर्जुन, एकछिन सुन्नु न, एकछिन, अर्को अर्जुन कान्छासँग मेरो श्रीमती लिभिङ टुगेदर छ विदेशमा भनेर तपाईँले पठाउनु भयो र एउटा घरभित्र रहेको फोटो पनि तपाईँले पठाउनु भयो।
र आरोप होइन सर, मैले किन के त्यो मैले सर फोटो मैले देखेँ नि सर, मैले उसलाई
त्यो केही प्रमाणहरू हामीले पाएपछि, एकछिन, केही प्रमाण पाएपछि हामीले भिडियो बनाएको, त्यतिकै चाहिँ बनाएको होइन बहिनी
गरेको मैले
हजुर,
है, मलाई पठाउनु भएको छ। र एउटा चाहिँ केटाले भनेको छ निशा चाहिँ मेरो गर्लफ्रेन्ड हो, हामी एउटा फ्यामिली जस्तो भएर बसेका छौँ, ऊ हामी बुढाबुढी हो भन्ने रेकर्ड छ यो।
छ त्यो रेकर्ड चाहिँ के भएको,
अनि त्यहाँनिर अर्को कुरा के आएको छ भने, निशाले त अर्कैसँग इङ्गेजमेन्ट पनि गरेको थियो त भन्ने कुरा पनि आयो।
मैले विदेशमा कमाउन गएको होइन सर, कसैसँग म इङ्गेजमेन्ट गर्न गएको होइन, त्यस्तो इङ्गेजमेन्ट मेरो इमेज खराब भयो।
खास के हो त्यो चाहिँ? त्यो होइन, सत्य कुरा बताइदिनुहोस् त ल।
म वर्षै वर्ष म यो घर आउँदिनँ थिएँ, अहिले म गएको 3 वर्षमा म 3 चोटि घर भइसक्यो आएको होइन। त्यो के भयो भने हामी नाइट ड्युटी गर्थ्यौँ, अनि त्यसपछि त्यसरी मलाई को केटाले त्यसरी फोन गरिराख्ने होइन भने उहाँले बोलेको मैले भन्नुभएको त्यो उहाँले बोलेकै होइन, को केटालाई यिनीहरूले बोल्न लगाएको त्यो रेकर्ड अनि उहाँहरूकोसँग आएको, उहाँहरूको कोही आफन्त चिन्ने कोही नभएको।
होइन, यो त भेरिफिकेसन हुन्छ, लक्ष्मणको आवाज हो कि होइन भनेको त भेरिफिकेसन भइहाल्छ।
हजुर, अर्जुनको आवाज हो कि होइन भनेर अर्जुन अनि उहाँले उठाएर मैले को केटा थियो तिम्रो मोबाइलमा फोन आएको थियो, अनि त्यसो यसो यसो भन्दै थियो, अनि मैले रिसाले यसो भनेको भनेर भन्नुभयो।
लक्ष्मण कान्छु, ल सरी अर्जुन कान्छु,
ए दिदी पनि हुनुहुन्छ, दिदीलाई पनि भन्नुभयो यो कुरा चाहिँ। मैले भने भोलिको दिनमा मलाई गाह्रो हुन्छ, कसैले रेकर्ड गरेको छ भने भोलि मलाई प्रब्लम हुन्छ भनेर मैले भन्दाखेरि त्यस्तो त रिसारिसीमा केटाकेटीमा भएको हो, तर मैले चाहिँ अब त्यस्तो उसले पनि भनेको, तर उसको बोली चाहिँ काटिएछ। अहिले पछि चाहिँ यो कुरा 2 वर्ष म पहिलो छुट्टीमा आउँदाखेरि कुरा ऊ भएको के, अहिले होइन। अनि त्यो कुरा ऊ भएको फोटो पनि जुन भित्तामा थियो नि,
मोबाइल ल्याउनु त मेरो मोबाइल ल्याउनु त डेपुटी, म उहाँलाई देखाउँछु।
फोटो पनि जुन भित्तामा थियो नि, त्यो भित्ताको फोटोहरू काटेर उताकोपट्टि पनि दिदीहरू हामी सबैजना भएको फोटोहरू पनि थियो।
मलाई पठाएको छ कि जस्तो उसले पठाएको छ मलाई।
हजुर
यो प्रमाणहरूलाई अलिकति हामीले आधार बनाएर तपाईँलाई गरे होइन।
हजुर
जस्तो तपाईँले यो बर्थडे पनि मनाउनु भएको रहेछ होइन, यो कहाँ मनाउनु भएको तपाईँले?
हजुर हजुर, यो उहाँकै रुममा हो। यो हेर्नु काटी यतापट्टिको भित्तामा थियो, काटी काटी बनाएको हो।
जस्तो हेर्नु त यो जस्तो तपाईँको फोटो र यो फोटो त छ नि त,
हजुर हो छ। तर यतापट्टि दिदीहरूको सबैको फोटो छ। यो उ गर्ने मान्छेहरू को होला हामीलाई थाहा भएन, सार्वजनिक कसले गरेको। तर यो फोटोहरूमा हाम्रो यतापट्टि पनि दिदी हुनुहुन्छ। यो फोटो मेरो दिदीको बर्थडेको हो। यो साडीहरू पनि जुन देख्नु भएको छ नि, यो दिदी हुनुहुन्छ।
त्यो ठिक छ, त्यो ठिक छ।
अब अर्को दिदीको नाम नलिउँ होला।
तर यो एउटा कोठाभित्र चाहिँ यसरी एउटा श्रीमान श्रीमती जस्तो कोठा राख चाहिँ एउटा फोटो रहनु त गलत हो नि त भन्नु।
त्यही त, यो होइन गलत हो।
गलत हो नि।
हामीले यो फोटो देखेपछि पछि उ गरेको।
यो हेर्नुहोस् त है, पुरै यो चाहिँ पुरै कोठा हो नि त, यो त पुरै होइन बेड हो।
हजुर, तर यतापट्टि हाम्रो सबै फ्यामिलीको फोटो चाहिँ किन यहाँ कभर गरेर नहालेको त? त्यो पनि त हाल्नु पर्छ नि त, त्यो पनि पुरै हुन्थ्यो। त्यहाँनिर 6-7 जना दिदीहरू हुनुहुन्थ्यो। यो मेरो यो दिदीको बर्थडेको भयो, यो साडी लगाएको, यो ड्रेस लगाएको दिदीको बर्थडेको। दिदीको फोटो यतापट्टि थियो, यो फोटोहरू काटी काटी उ गरेर हालेको छ।
तर अब यो जसरी राखेको भए तापनि एउटा श्रीमानलाई अथवा श्रीमतीलाई होइन एउटा पर्सनल एउटा बेडरुममा यो खालको फोटो देखेपछि त शङ्का जाग्नु त स्वाभाविक हो नि त होइन।
हजुर हजुर हजुर, शङ्का जाग्नु स्वाभाविक हो, तर मैले यो कुराहरू क्लियर गरेर म गएको हो नि त। मैले 2 वर्ष अगाडि आउँदा यो कुराहरू सबै क्लियर गरेर गएको, हाम्रो त्यस्तो केही पनि होइन भनेर क्लियर गरेर गएको मान्छे।
जस्तो तपाईँको अहिले शङ्कास्पद व्यक्ति यो व्यक्तिसँग तपाईँ चाहिँ यो व्यक्तिले बोलेको आवाज चाहिँ छ क्या?
हजुर हजुर, यो व्यक्तिले बोलेको, यो व्यक्ति आउनुभएको 1 वर्ष भइसक्यो। मैले 16-17 महिना दिदीको बिहेमा मात्रै भेटेको मैले। उहाँ आउनुभएको अहिले कहाँ ऊ एप्लाई गर्नुभएको छ अरे जापान के कता हो त्यस
यो व्यक्तिको नाम के हो? पुरा नाम तपाईँलाई थाहा छ?
थाहा छ, अर्जुन हो, परियार हो।
अर्जुन के हो? परियार।
हजुर, उहाँले अस्ति मैले बिहेमा मात्रै भेटेको, 17-18 महिनापछि बल्ल मैले भेटेको उहाँलाई दिदीको बिहेमा।
भनेपछि यो मान्छे अहिले चाहिँ कहाँ छ भन्नु त?
अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, मसँग कुरै भएको छैन, मसँग कुरा भएको छैन। उहाँहरू निस्केर भाउजूलाई भन्नुभयो, भाउजू म पुगिसकेँ भनेर मलाई उहाँले भन्नु पनि भएको थियो। मैले यस्तो कुराहरू
यो व्यक्तिसँग तपाईँको कहाँ चिनजान भयो?
उहाँ दिदीसँग, दिदीले ऊ चिनजान गराउनु भएको, मसँग चिनजान भएको होइन। दिदी मभन्दा 2 वर्ष।
उसले भनेको छ तपाईँको कोठा र यो व्यक्तिको कोठा 5 मिनटको अन्तर छ, 5 मिनट फरक छ।
हजुर, कोठा होइन, हाम्रो एकोमोडेसन हो।
एकोमोडेसन जस अब सबैले बुझ्ने भाषा त कोठै हो नि त, एकोमोडेसन होइन अपार्टमेन्ट अब त्यो भन्छ होइन बाहिर, 5 मिनट फरक छ।
कोठै भन्छ। हजुर हजुर, हजुर हजुर, 5 मिनटकै फरक हो। हजुर, मन्सुरा दुवामा हो नि त, त्यही भएर धेरै टाढा छैन।
अनि त्यसले गर्दाखेरि अब तपाईँ जस उसँग आउने जाने भेट्ने त गर्नुभएको रहेछ नि त, फोटो अब सँगै खिच्नुभयो होइन।
छैन, ए त्यो भनेको उहाँहरू। हजुर,
अब अलिकति यस्ता कुराहरूलाई तपाईँले अलिकति सुरक्षित गर्न सक्नु भएन क्या। ठिक छ साथीको रूपमा बोल्नुभयो, तर अब यसरी अब कतिपय कुराहरू होइन आफ्नो चाहिँ सुरक्षित राखियो भने के हुन्छ भने यस्तो खालको आरोप आउँदैन नि त भन्ने हाम्रो पनि सवाल हो त।
उहाँले शङ्का नगर्नु हो भने नि यस्तो फोटोहरू पनि पर्सनल हो, त्यस्तो हाम्रो केही पनि बिचमा भएको होइन। यहाँ सुन्नु,
यो मान्छे कहाँ छ अहिले? यो मान्छेलाई सम्पर्क गरौँ
यो मान्छेसँग मेरो कन्ट्याक्ट छैन, भाउजूहरूसँग कन्ट्याक्ट छ।
न,
अब नेताजी त यस्तो यो फोटोमा पनि त्यस्तो उहाँले यस्तो के अरे नराम्रो नेगेटिभ सोच्नु भएन भने यो फोटोमा केही पनि छैन, केही पनि छैन होइन।
ठिकै छ नि, एकपल्ट तिम्रो मोबाइल ल्याऊ न एकपल्ट हेरौँ न त के छ छैन सम्पर्क ल्याऊ न हेरौँ न, म चेक गरौँ हेरौँ तिम्रो मोबाइल मेरो फुटाइदिनु सर, हेर्नु तपाईँको अगाडि दिन्छु म, लाएर चेक गरौँ।
मोबाइल चेक गरौँ न त ल सबैको। तपाईँको नि मोबाइल चेक हुन्छ, ल्याउनु। तपाईँ दुवैजनाको चेक हुन्छ, चेक कसले फुटायो?
मेरो मोबाइल फुटाइदिएँ होइन, अब मोबाइल हानेर फुटाइदिएँ, फुल्छ त्यो जान्दैन होइन, फुटाइदिएँ हानेर फुटाइदिएँ,
देखो
ए चलिरहेछ त, चलिरहेछ।
चल्छ चल्यो ठिकै छ। म त ए अहिले लग ए म ल गरिदिन्छु, अलग गरिदिन्छु,
तपाईँको पनि यहाँ गलत कुरा भेट्नु हुँदैन। ल तपाईँ, म दुइटैको चेक गर्छु ल, ल्याउँ
मेरो मोबाइल कहाँ छ?
अलग गरिदिन्छु म।
ल ल्याउँ ल ल्याउँ।
अनि मैले जब यहाँ सुन्नु सर, बारम्बार मैले उसको फोटो अनि त्यसको मैले त्यो आइडी लक गर भन्दा किन आइडी नलक गरेको, मेरो आइडी किन लक गरेको?
खोइ यहाँ केटासँग फोटो को छ देखाउनु त मलाई, कुन चाहिँ देखाउनुहोस् त।
हजुर
केटासँग फोटो छ भन्नु थियो, देखाउनु त ल।
अघि तपाईँको हालिदिएको थिएँ मैले।
अघि फोटो देखाउनु भएको थियो भर्खर केटा एउटा तर र कहाँ हो खोइ ल्याउनुहोस्, म हेर्छु, यहाँ ल्याउनुहोस्।
त्यो तर
त्यतिकै
यो चाहिँ म विदेशमा हुँदाखेरि म अरूसँग घुमेर सँग नसकेर म 6 महिना पहिला रोकेर आएको। म त्यो पैसाले मैले अटो किनेको छ, त्यो पैसाले मैले अटो पनि किनेको उसलाई देखाएको हो मैले।
खोइ ल्याउनुहोस्।
6 महिना नपठाउँदा मेरो बुढाले के गरेर हिसाब गर्न सक्छ नि, मसँग खोज्ने हो नि।
यहाँनिर चाहिँ उसले हामीलाई
अनि उसले भने मेरो दिदीलाई पठाएर के गरेर पठाएर उसले मेरो दिदीलाई दोष दिनु होइन त्यसले।
यो सबै कुरो यो भाइले हामी त्यतिकै आएको होइन कि भन्नु। तपाईँलाई के लाग्छ भने मिडिया त्यति आएर हाम्रो विरुद्ध बोलो। यो भाइले एक हप्तादेखि मलाई ल हेर्नु त कति म्यासेज गरिरहेको छ, त्यतिकै आएको त म हेर्नु त उसकै आइडीबाट सबै हेर्नु त, यो आइडीबाट उसलाई मैले म्यासेज गरेर होइन, यहाँ फोन गरेर मलाई पठाएको नि त, त्यतिकै आएको होइन नि त है।
तिमीहरू।
है।